आदरणीय रबि लामिछाने सरज्यूलाई। रबि लामिछाने सर, तपाईलाई फेरि पनि यी भ्रष्टहरूले तपाईलाई राजनीतिको भड्कालोमा हाल्ने कोसिस गरिरहेको छ। तपाईले यो कुरा त बुझिसक्नु भएको होला र बुझ्नु पनि होला। जसरी तपाईलाई आज जुन पत्रकार सम्मेलनमा डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभएको छ नि, अब रबि लामिछानेले सत्तामा बस्ने आकांक्षा आशा नगर्नु, अब रबि लामिछानेले सत्तामुखी बन्नु ठिक हुँदैन। यदि बन्नु छ भने, अब यदि सत्तामा पुग्नु छ भने दुर्गा प्रसाईको आन्दोलनमा सामेल हुनुहोस् भनेर भन्नुभएको छ। यो गलत हो, यो गलत हो, यो गलत हो। तपाईलाई राजनीतिको भड्कालोमा पारिरहेको छ, तपाईलाई राजनीतिबाट सिद्ध्याउने यो षड्यन्त्र गरिरहेको छन् र जनताबाट तपाईलाई विमुख बनाउने यो ठुलो षड्यन्त्र रचिरहेका छन् यिनीहरूले। यसबाट तपाईँ सचेत रहनुहोला। तपाईँको सिद्धान्त के हो? कसैको कुरामा कसैको लैलैमा लागेर थप्पडी पड्काइहाल्नु जरुरी छैन। थप्पडी पड्काउनुको अगाडि जसरी तपाईँले पड्काउनुहुन्छ त्यो तपाईँलाई पड्काइरहेको हो। यो कुनै खुसियाली, कुनै उत्साह, कुनै वाह कायापलट हुन्छ भनेर पड्काउनु भएको यो थप्पडी होइन। यो थप्पडी तपाईँले आफैले आफैलाई पड्काइरहनु भएको हो। त्यसैले दुर्गा प्रसाईको के ठेगान छ तपाईँ हामी सबैले देखिरहेका, कुन ठेगानको कुरा गरेको छन् र? कहिले पनि ठेगानको कुरा गरेको छैनन्। आजको सम्मेलनमा एउटा बोलिदिन्छ भने अर्को सम्मेलनमा अर्को बोलिदिन्छ। एक महिनामा 45वटा चाहिँ उनका चाहिँ विचारहरू, उनका चाहिँ एजेन्डाहरू बदलिरहेको हुन्छ। अनि त्यस्तो व्यक्तिको के आशा गर्ने, के भरोसा गर्ने? अब तपाईँ हामीलाई ल अब यति भनिरहँदाखेरि यहाँ राजावादी साथीहरूले अब मलाई नराम्रो मान्नुहुन्छ होला। हेर्नुहोस्, राजा जुन बेलामा हुनुहुन्थ्यो, वीरेन्द्र दिपेन्द्र राजा हुनुहुन्थ्यो, त्यो बेलासम्म मात्रै राजा हुनुहुन्थ्यो। अब जति नै जे गरे पनि राजा नै ल्याए पनि त्यो राजा कहिले पनि बन्न सक्नु हुँदैन। त्यसैहरूले गर्दाखेरि हो, विदेशीको इसारामा चल्दाखेरि हो। अब यो सब रोकिनुपर्छ। रबि लामिछाने सरले त देश र जनताको हितमा काम गर्छु भनेर आउनुभएको हो नि त, तर उहाँलाई किन गर्नु दिएन, किन टिक्नै दिएन भन्दाखेरि अब सब हाम्रो पत्ता साफ हुने भयो भनेर। जब तपाईँ सम्झिनुहोस्, तपाईँको आज तपाईँ विवाह गर्दै हुनुहुन्छ, आजको रात तपाईँको श्रीमतीसँग सुत्नु भएको छ, के भोलि बच्चा तपाईँले पाउन सक्नुहुन्छ? त्यो अपेक्षा राखेर हुन्छ? त्यति कुरा, त्यति सेन्स लगाउनुहुन्न, त्यति बुद्धि छैन। नमस्कार, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वागत छ। उहीमा तपाईँहरूकै समावेश साथी सुजन लिम्बू आज पनि उपस्थित भइसकेको छु। विविध विषय लिएर आउने क्रममा आज भने म केही संवेदनशील र केही महत्त्वपूर्ण विषयवस्तुलाई लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु समावेशी आवाज युट्युब च्यानलबाट। दर्शकवृन्द, आज भने लामो भूमिका नबानिकन विषयवस्तुतर्फ नै अगाडि बढ्ने अनुमति पनि माग्दछु। र विषयवस्तु छ जुन कि एउटा पत्रकार सम्मेलनमा हाम्रो डाक्टर सुरेन्द्र भण्डारीज्यूले जुन खालको एउटा अभिव्यक्ति दिनुभएको छ रबि लामिछानेप्रति, मैले त्यो देख्ने बित्तिकै मलाई अचम्म लाग्यो। हाम्रो नेपालको राजनीति एकदमै अचम्म लाग्यो। उहाँ त पहिलादेखि नै रबि लामिछानेको एकदमै ठुलो विरोधी हुनुहुन्छ र केही कुरा उहाँले सही भन्नुभएको छ। रबि लामिछाने अब नागरिक बनिसकेको छ, यो देशमा अब सांसद उठ्न मिल्छ। यति भन्दै उहाँलाई एउटा भड्कालोमा लाउने बाटो खनिरहेको देखेँ मैले। र म यहाँबाट अनुरोध गर्दछु आदरणीय रबि लामिछाने सरज्यूलाई, रबि लामिछाने सर, तपाईँलाई फेरि पनि यी भ्रष्टहरूले तपाईँलाई राजनीतिको भड्कालोमा हाल्ने कोसिस गरिरहेको छ। तपाईँले यो कुरा त बुझिसक्नु भएको होला र बुझ्नु पनि होला। जसरी तपाईँलाई आज जुन पत्रकार सम्मेलनमा डाक्टर सुरेन्द्र भण्डारीले भन्नुभएको छ नि, अब रबि लामिछानेले सत्तामा बस्ने आकांक्षा आशा नगर्नु, अब रबि लामिछानेले सत्तामुखी बन्नु ठिक हुँदैन। यदि बन्नु छ भने, अब यदि सत्तामा पुग्नु छ भने दुर्गा प्रसाईको आन्दोलनमा सामेल हुनुहोस्। छि, कति सजिलै, यति सजिलै मानिसलाई होइन उल्लु बनाउने। रबि लामिछाने सरजी, तपाईँलाई त थाहा भइसक्यो होला, जुन बेलामा त उहाँले त्यो खालको चाहिँ अभिव्यक्ति दिइरहँदाखेरि तपाईँले त्यो कुराहरू पनि सोचिसक्नु होला कि मलाई राजनीतिको भड्कालोमा अझै पार्दैछन्, अझै जनताबाट मलाई विमुख बनाउँदैछन्, राजनीतिबाट मलाई फ्याल्न खोजिरहेका छन् भन्ने तपाईँले पक्कै आकलन गरिसक्नु भएको छ र गर्नु जरुरी पनि छ। किनभने यदि तपाईँ साँच्चै फेरि पनि दुर्गा प्रसाईको त्यो आन्दोलनमा सामेल हुनुभयो भने तपाईँलाई जति माया गर्थ्यो हिजो अस्ति अलि घट्यो, अब अझै आधी नै घटेर जानेछ। त्यो भएर प्लिज त्यो नघटाउनु होला, प्लिज त्यो नघटाउनु होला। हाम्रो विश्वास, हाम्रो जुन एउटा आशालाई नमारिदिनु होला, नमारिदिनु होला। किनभने दुर्गा प्रसाईको के ठेगान छ तपाईँ हामी सबैले देखिरहेका छौँ। दुर्गा प्रसाईले कहिले पो सही कुरा गरेका छन्, कहिले पो जस्तो होइन, उनले कतिपय कुराहरू सही गरेको छन्, तर कुन ठेगानको कुरा गरेको छन् र कहिले पनि ठेगानको कुरा गरेको छैनन्। आजको सम्मेलनमा एउटा बोलिदिन्छ भने अर्को सम्मेलनमा अर्को बोलिदिन्छ। एक महिनामा 45वटा चाहिँ उनका चाहिँ विचारहरू, उनका चाहिँ एजेन्डाहरू बदलिरहेको हुन्छ। अनि त्यस्तो व्यक्तिको के आशा गर्ने, के भरोसा गर्ने? अब तपाईँ हामीलाई ल अब यति भनिरहँदाखेरि यहाँ राजावादी साथीहरूले अब मलाई नराम्रो मान्नुहुन्छ होला। हेर्नुहोस्, राजा जुन बेलामा हुनुहुन्थ्यो, वीरेन्द्र दिपेन्द्र राजा हुनुहुन्थ्यो, त्यो बेलासम्म मात्रै राजा हुनुहुन्थ्यो। अब जति नै जे गरे पनि राजा नै ल्याए पनि त्यो राजा कहिले पनि बन्न सक्नु हुँदैन। दुर्गा प्रसाईज्यूले केही महिना अगाडि राजा हुँदैन, राजा हुनु हुँदैन भन्दा भन्दै अहिले फेरि राजैको एजेन्डा लिएर जनतालाई बलिको बोको बनाइरहेको छ। अब त्यसैमाथि त्यहाँनिर हेरौँ त यी यस्ता अब डाक्टर, अब यस्ता बुद्धिजीवी भनाउँदोहरू फेरि उहाँलाई हो हो गर्दै ताली पड्काउन थालिसके। अब जनताले त त्यसै पड्काउने भइगए। जस्तो राजनीति त्यस्तै जनता भइसकेको छौँ हामी, एकदम लाचार बनिसकेको छौँ कि एकदमै खोइ के भन्ने शब्दहरू छैन। जहाँ भनौँ जे भनौँ हो हो भन्ने ताली पड्काइहाल्ने। अरे सहीलाई सही, गलतलाई गलत त भनौँ न। अरू के आशा राख्नुहुन्छ दुर्गा प्रसाईको? होला उसँग सम्पत्ति होला, सम्पत्ति होला, पहुँच होला, तर सम्पत्ति र पहुँचको भरमै यदि आफूले चाहेको कुरा बन्छ भने त्यस्ता त लाखौँ छन् नि नेपालमा। अनि नेपाललाई के बनाउने? खिच्चातानीको एउटा बाटो बनाउने, खिच्चातानीको एउटा मुढा बनाउने कि नेपाल समृद्धि बनाउने? आज यी यस्तै खालका चाहिँ दिन प्रतिदिन काण्डहरू मचाइरहेका छन् तिनै राजनीतिकर्ताहरूले, तिनै मै हुँ भन्ने नेताहरूले। अनि तपाईँ हामी के अपेक्षा राखेर चाहिँ ताली पड्काइरहेका छौँ? हाम्रो माग भनेको, हाम्रो सिद्धान्त भनेको, हाम्रो माग, चाहना, इच्छा भनेको, आकाङ्क्षा भनेको के त भन्दाखेरि नेपाल देशमा यतिका सालसम्म राज चलाएर आए यी नेताहरूले, तर हामी जनताको लागि कहिले राम्रो भएन, देश र जनताको हितमा काम भएन, विदेशीको दलाली बनिरहेका छन्। विदेशीको दलाल भएको कारणले नै हाम्रो देशमा जति पनि राम्रो काम गर्नेहरू, जति पनि राम्रो व्यक्तिहरूको किन अगाडि बढ्न दिँदैन, किन उनलाई चाहिँ अनेक आरोप लगाइन्छ र तिनलाई गिराइन्छ? यो सब विदेशी दलालीहरूले गर्दाखेरि हो, विदेशीको इसारामा चल्दाखेरि हो। अब यो सब रोकिनुपर्छ। रबि लामिछाने सरले त देश र जनताको हितमा काम गर्छु भनेर आउनुभएको हो नि त, तर उहाँलाई किन गर्नु दिएन, किन टिक्नै दिएन भन्दाखेरि अब सब हाम्रो पत्ता साफ हुने भयो भनेर यी भ्रष्ट नेताहरूले उहाँलाई निकालेको हो। अब तपाईँहरूले देखिराख्नु भएको छ, अब रबि लामिछाने सरलाई निकाल्नको लागि कति लाखसम्म खर्च गरिरहेका छन् यी भ्रष्टहरूले, ती कुराहरू देखिरहेका छौँ। यहाँ अचम्मको कुराहरू छन्, अचम्म लाग्छ के हाम्रो नेपालको राजनीति जस्तो जनता त्यस्तै भएको देख्दाखेरि मलाई दुःख लाग्छ। ए बाबा, एकचोटि रबि लामिछाने सरलाई गर्ने बाटो र वातावरण बनाउन यदि गर्दैनन् भने त्यो बेलामा सबैभन्दा पहिला हामी नै हो विरोध गर्ने। जसरी आज हामीले उहाँलाई समर्थन गरेका छौँ, साथ दिएका छौँ र गर्नुपर्छ, युवाको अब पालो हो, युवाले नै अब देश चलाउनुपर्छ भनेर हामी अहोरात्र खटेका छौँ। तर भोलि यदि त्यो बाटो दिँदा पनि, त्यो ठाउँ दिँदा पनि, त्यो स्थान दिँदा पनि यदि गर्नु भएन भने सबैभन्दा पहिला हामी नै हौँ उहाँलाई विरोध गर्ने, उहाँलाई निकाल्ने। तर समय त दिउँ। अब कतिपय साथीहरूले कस्तो खालको चाहिँ कति चित्तै नबुझ्दो कुराहरू गर्नुभएको छ। रबि लामिछाने सर खै त तिमीहरूको रविले, तिमीहरूको भगवान्ले खै के गरो? अरे यार, गृहमन्त्री बनेको केही दिनमै यी भ्रष्टहरूले, यी विदेशको दलालीहरूले पदमुक्त गरिदियो। अनि कहाँबाट के चाहिँ गर्ने?
जब तपाईँ सम्झिनुहोस्, तपाईँको आज तपाईँ विवाह गर्दै हुनुहुन्छ, आजको रात तपाईँको श्रीमतीसँग सुत्नु भएको छ, के भोलि बच्चा तपाईँले पाउन सक्नुहुन्छ? त्यो अपेक्षा राखेर हुन्छ? त्यति कुरा, त्यति सेन्स लगाउनुहुन्न, त्यति बुद्धि छैन के त्यही पार्टीहरूकै झोले बनेर हिँड्ने, गलत गरे पनि सही भनेर हिँड्ने, गलत छ मित्रहरू, गलत छ यार। यो गलतलाई गलत भनौँ न। र मैले विषयवस्तु केमा लगेको थिएँ भने, जसरी सुरेन्द्र भण्डारीज्यूले भन्नुभएको छ यो गलत छ, यसले रबि लामिछाने सरलाई ठुलो घात हुनेछ, एकदमै ठुलो घात हुनेछ। रबि लामिछाने सरको त आफ्नो जुन राजनीतिको पाटालाई खत्तम पार्ने, सखापै पार्ने बाटो फेरि यो देखाइरहेको छ हैन। अब यसैमा फेरि साथीले हो हो आहा क्या गजबको कुरा गर्नुभयो भने देख्छु। हामी अलिक शरम गरौँ के, अलिक लाज पनि मानौँ के, सत्य असत्य के हो त्यो कुरालाई पनि अलिकति मनन गर्ने गरौँ। अब अर्को एउटा आयो वाह वाह गरेर पनि भएन नि त, गर्छु भन्ने व्यक्तिहरूलाई गर्न साथ दिउँ के। दुर्गा प्रसाईले त अब कतिचोटि गर्छु भनेका कुराहरू कहाँ के भइरहेको छ त तपाईँहरूले देखिराख्नु भएको छ। अब सुरेन्द्र भण्डारीज्यू पनि त्यस्तै हो, उहाँको पहिल्यैदेखिको मैले विचार गरेको छु, उहाँले त्यही चाहनु भएको छ। देशमा समृद्धका कुराहरू त गर्नुहुन्छ, तर देशमा जब राम्रो काम गर्छु भन्ने व्यक्तिहरूको उहाँले खेदो खन्न छोड्नु हुँदैन। र हामी जनता पनि त्यस्तै छौँ, जसले जे भनौँ वाह वाह गर्ने, यो गलत छ मित्रहरू, गलत छ। त्यसैले प्लिज यो तपाईँ हामी सचेत बनाऔँ। सुरेन्द्र भण्डारीज्यूले भन्नुभएको छ दुर्गा प्रसाईको जुन आन्दोलनमा जानुहोस्, यो गलत छ। हेर्नुहोस्, यसले देशमा नि राम्रो खालको सन्देश दिइरहेको छैन। मैले यति भनिरहँदाखेरि राजाको विरोध गरेको छुइनँ, राज संस्थाको विरोध गरेको छुइनँ, तर कुरो बुझ्नु पर्यो नि, कसले के गरिरहेको छ। दुर्गा प्रसाई त खालि आफ्नो स्वार्थको लागि हरेक कुराहरू गरिरहेका छन्, कतिपय कुराहरू राम्रो पनि गरेका छन्, देखाएको पनि छन्, तर त्यो के त भन्दाखेरि आफ्नो स्वार्थको लागि। तपाईँ भोलि गएर हेर्नुहोस्, यी सब स्वार्थको लागि गरिरहेका छन्। देश बनाउँछु भन्दा पनि आफू बन्छुतिर नै लागिरहेका छन्। अझै भएन, अब पहिलाका नेताहरू त सबै विदेशीको दलालीहरू हुन्, विदेशीको इसारामा चलिरहेका छन्। मानौँ न, यहाँ तपाईँ हामी देखिरहेका छौँ नि, अब रबि लामिछानेलाई पनि निकाल्नुको कारण त्यो विदेशीकै इसारामा भयो, सन्दीप लामिछाने विदेशीकै इसारामा भयो। त्यति कुरा चाहिँ बुझौँ मित्रहरू, होइन? म त्यति भन्नको लागि आएको, मलाई एकदमै दुःख लाग्यो के रबि लामिछाने सरलाई हिजो पनि त्यसरी फसाइयो, आज पनि फसाउने कोसिस भइरहेको छ। यो एकदमै ठुलो षड्यन्त्र भइरहेको छ। हामी युवाहरूले यति पनि बुझेनौँ भने हेर्नुहोस्, हामी युवाहरू बरु चुप्पो लागेर जहाँ जहाँ छौँ, खाडीमा छौँ या युरोपमा छौँ अथवा नेपालमै छौँ, चुप्पो लागेर आफ्नै घरमा खेती गर्ने, जे जे आफ्नो काम छ, आफूले जे जे जानेको छ त्यो गर्ने, बस चुप्पो लाग्ने, खाने, बस्ने। नेताहरू माथि माथि जहाँसुकै जाउँ, जे जे गरौँ, होइन हो, त्यो गर्नु ठिक हुन्छ। नत्र भनेदेखि जहाँ पनि ओके भनेको छ, थपडी पड्काएको छ, ताली पड्काइदिएको छ, बजाइदिएको छ, होइन? अनि कसरी देश बन्छ मित्रहरू? र म अन्तिममा आदरणीय रबि लामिछाने सरज्यूलाई म फेरि पनि विनम्र अनुरोध गर्दछु। रबि लामिछाने सर, सुरेन्द्र भण्डारीज्यूले भन्नुभएको छ, यदि राजनीतिमा अगाडि बढ्नु छ भने दुर्गा प्रसाईको आन्दोलनमा जानुहोस् भनेर भन्नुभएको छ। यो गलत हो, यो गलत हो, यो गलत हो। तपाईँलाई राजनीतिको भड्कालोमा पारिरहेको छ, तपाईँलाई राजनीतिबाट सिद्ध्याउने यो षड्यन्त्र गरिरहेको छन् र जनताबाट तपाईँलाई विमुख बनाउने यो ठुलो षड्यन्त्र रचिरहेका छन् यिनीहरूले। यसबाट तपाईँ सचेत रहनुहोला। तपाईँको सिद्धान्त के हो, राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको सिद्धान्त के हो, एजेन्डा के हो, त्यसमै तपाईँ अडिग भएर अगाडि बढ्नुहोस्। हाम्रो साथ छ, हामी सधैँ साथ दिनेछौँ। राम्रो गर्दै जानुहोस्। भोलि तपाईँले पनि त्यो साथ समर्थनलाई कदर गर्नु भएन भने, तपाईँले जुन गर्छु भनेको काम त्यो ठाउँमा पुगेर पनि गर्नु भएन भने तपाईँलाई हामीले नै खबरदारी गर्नेछौँ। तर जबसम्म तपाईँले त्यो ठाउँमा पुग्नु हुँदैन त्यति बेलासम्म तपाईँलाई हामी साथ दिनेछौँ। जब पुगिसकेपछि जनता र देश र जनताको हितमा गर्नुहुन्छ झनै हामी साथ दिनेछौँ। यदि त्यति बेला गर्नु भएन भने त्यति बेलाकै दिनमा देख्नेछौँ, जे हुनेछ त्यति बेलै हुनेछ। तर आजसम्म जसरी हामीले तपाईँलाई सपोर्ट गरेका छौँ, साथ दिएको छौँ, समर्थन गरेको छौँ, त्यसरी नै निरन्तर हुनेछ। तपाईँको एजेन्डा, तपाईँको विचारहरूलाई कहिले पनि नमारी अगाडि बढ्नुहोला। यी यस्ता धन्धुकारीहरूले तपाईँलाई फसाउने षड्यन्त्रहरू गरिरहेको छन्। तपाईँ निडर भएर अगाडि बढ्नुहोला। हामी साथ समर्थन गर्नेछौँ। देश विदेशबाट निरन्तर अहोरात्र हामी खटिनेछौँ तपाईँको निम्ति। र यी यस्ताहरूले गर्दाखेरि तपाईँलाई आज पुनः आज तपाईँलाई राजनीतिबाट सखाप पार्ने कोसिस गरिरहेका छन्। सचेत बन्नुहोला र हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि सचेत बनौँ। कसैको कुरामा कसैको लैलैमा लागेर थप्पडी पड्काइहाल्नु जरुरी छैन। थप्पडी पड्काउनुको अगाडि जसरी तपाईँले पड्काउनु त्यो तपाईँलाई पड्काइरहेको हो। यो कुनै खुसियाली, कुनै उत्साह, कुनै वाह कायापलट हुन्छ भनेर पड्काउनु भएको यो थप्पडी होइन। यो थप्पडी तपाईँले आफैले आफैलाई पड्काइरहनु भएको हो। त्यसैले गर्दाखेरि को मान्छे सही, को मान्छे गलत र कसले के भनिरहेको छ, कसले के गरिरहेको छ, त्यो कुराहरू बुझेर मात्रै थप्पडी पड्काउँ मित्रहरू। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजनलिम्बू आज पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।